हेलो गाइज, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ होइन, अब हाम्रो गाउँमा पनि पिच आइसकेको छ होइन, भर्खर बन्न सुरु हुँदैछ। ल मेरो घरदेखि लगभग 200 मिटर यतासम्म आइसकेको छ। अहिले चाहिँ तपाईँहरूलाई हामी पिच देखाउनु गइरहेको छु। ल यसरी बारसार छेकेको छ अनि हामी भान्जी र म चाहिँ चट्ट पिच हेर्न आएको। ल अनि अब धेरै समयपछि हामी पनि पिचमा हिँड्ने भइयो, आफ्नो घर अगाडिको पिच होइन। सधैँभरि कति हिलोमा हिँड्ने, कति धुलो मैलामा, यसपालिदेखि चाहिँ पिचमा हिँड्ने भइयो। गाइस यहाँ चाहिँ अब पहिलो बेस लगाइसकेको छ, अब कहिले फेरि यसको पुरा फिनिसिङ गर्ने हो थाहा छैन। अलिक साइडमा यसरी जाऊ, यसरी होइन पिच भइसकेको छ गाइस। अहिले फिनिसिङ हुनु बाँकी नै छ होइन गाइजहरू। हामी पनि पिचमा हिँड्ने भइयो। ल हेर्नुहोस् पिच गाइज, यसलाई चाहिँ अब पहिलो बेस लगाइसकेको छ, अलकत्रा भनौँ न, अलकत्रा ढालिसकेको छ। अनि यसलाई अब त्यो के भन्छ त्यसलाई नेपालमा त्यो थाहा भएन होइन, लाउनु बाँकी नै छ। यसरी चट्टसँगले अब चाहिँ हिन्डुल गर्नु पनि रमाइलो हुने भयो। ल हेर्नुहोस् गाइज होइन, चट्ट यो चाहिँ हाम्रो गाउँको मिल, धान कुट्ने मिल, सबै तोरी कुट्ने सबै मिल छ। यो चाहिँ हाम्रो सोल्टीको घर हो, अनि यहाँ मिल छ अगाडि। ल हेर्नुहोस् गाइज, यस्तै छ। हामी मामा भान्जी चाहिँ आएको यसो घुम्दै घुम्दै। ल त्यहाँसम्म चाहिँ, त्यहाँदेखि उँधो चाहिँ अहिले छैन, फेरि त्यहाँदेखि उँधो अब कहिलेदेखि बनाउँछ। यहाँदेखि उँभो चाहिँ माथिसम्म पिचै छ गाइज एकदम। अब कालो पत्थरमा हिँड्ने नि भान्जी, यस्तो बाटोमा धुलो उड्दैन नि। मेरो भान्जी बहिनीको छोरी। पिपलको बोट लगाएको छ हेर्नु होइन, शीतल छ, सहारी बर पिपल। अब नाना घरतिर हाम्रो धान कुट्ने मेल। ल गाई चाहिँ होइन, म चाहिँ घुम्दै घुम्दै मेरो सोल्टीको घर आइपुगेँ।
रिया छ, रिया छ,
सोल्टीले चाहिँ चट्ट बाउ छोरा होइन, यता बाउ यता छोरा।
रिया छ त
ल गाई सोल्टीको घर पनि गइयो, गफसफ पनि गरियो। अब हामी पनि घर जाने होइन। यताबाट पनि हाम्रो बाटो छ उता पारी जाने। यो चाहिँ हाम्रो खोला नहर, यहाँबाट चाहिँ हामी खेती गर्नुको लागि आउने पानी, यो कोसी सप्तकोसीबाट आएको पानी हो। यताबाट चाहिँ यो तपाईँको यता चाहिँ केसलिया भन्छ, केसलियाको पानी हो। गाइस पिच हाम्रो यस्तो भइसकेको छ, ल हेर्नु होला। गाउँघर यस्तै हो, विकास हुँदैछ बिस्तारै गाउँघर पनि गाइजहरू होइन, विकासको बाटो अगाडि बढ्दैछ।
यहाँ उभा त यस्तरी। यहाँदेखि स्टार्ट भएर चाहिँ पिच माथितिर गएको छ गाइस। अनि यहाँदेखि चाहिँ अब बार लगाएको छ होइन, हट्ट होइन। अब यो चाहिँ अब अलिकति पिच बनाउँदाखेरि बिग्रिन्छ भनेर बार लगाएको छ। अब यता पनि हुनु बाँकी नै छ होइन। अब भर्खर ग्रेडर चाहिँ भइरहेछ, अब यहाँनिर अहिलेतिर गर्छ होइन। यसै हो गाइस। अब तपाईँको होइन, यहाँ पनि केही समयपछि बन्छ। यता हाम्रो अङ्गुर अब 35 डिग्री तापक्रम गर्मी भएको ठाउँमा पनि अङ्गुर होइन फलाउनु भएको छ। त्यो मोरङ अनि बेलबारी वार्ड नम्बर 6 मा छ होइन। गाइसहरू हेर्दै जानु होला आजको भिडियो कस्तो हुन्छ, तपाईँहरूलाई कतिको मनोरञ्जन दिन सक्छु हेरेर साथ सपोर्ट गर्नुहोला। अझ भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है गाइस। यो चाहिँ हाम्रो पुल होइन, बाँसको पुल, यसो ठाउँ ठाउँ पारिपारि गर्नको लागि बनाइएको पुल हो। यस्तो होइन, यो खोला। अनि यहाँ चट्ट अङ्गुर, यो चाहिँ हाम्रो अङ्गुर होइन, मिस्टर उदय बहादुर राईको चाहिँ हाम्रो अङ्गुर हो यो चाहिँ होइन, मोरङमा हो, बेलबारी 6 यलम्बर टोलमा फलेको अङ्गुर हेर्नु ल गाइजहरू, यस्तो छ है। हाम्रो तराई एरियामा पनि अङ्गुर फल्छ। झ्याप्प ल हेर्नुहोस् अङ्गुर हेर्नु, लटरम्म फलेको छ गाइजहरू। उहाँ चाहिँ अब हाम्रो अङ्गुर मालिक, केही भन्न चाहनुहुन्छ अङ्गुरको बारेमा? कति वर्ष भयो बोट यो रोपेको?
यो 1.5 वर्ष भयो।
1.5 वर्षमा यति धेरै फल्न थालिसक्यो है।
दुईटा बोट छ। अब यसलाई यो परीक्षणकाल हो। यो सक्सेस भयो भने यसलाई व्यावसायिक तरिकाले 200-400 बोट लाएर लाउने विचार छ।
ल सुनिहाल्नुभयो होला होइन, हाम्रो लोकेसन भन्नु नि अनि।
यो बेलबारी वार्ड नम्बर 6।
ल तराई होइन, हाम्रो पहाड होइन, यो तराईमा चाहिँ यसरी हेर्नु।
एकदम यो 35 डिग्रीमा।
अनि गाइस तपाईँहरूलाई मैले हाम्रो गाउँमा भएको पिच अनि हाम्रो गाउँमा फलेको अङ्गुर पनि देखाइहालेँ। अनि अब हामी फेरि अब घरतिर जाँदैछौँ। मकै पनि हेरिहाल्नुहोस् होइन, यो चाहिँ तपाईँको लोकल मकैहरू यसरी अब अलिकति मलजल गऱ्यो भने राम्रै फल्दो रहेछ, 2 घोगासम्म लाग्दो रहेछ। गाउँमा चाहिँ मकै एकदम प्रशस्त छ है गाइस, ल हेर्नु होला होइन। ल हाम्रो गाउँमा के के छ भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जानेछु आजको भिडियोमा चाहिँ, हेरेर साथ चाहिँ दिनु होला है गाइसहरू। अनि आउने क्रममा तपाईँहरूलाई अब चाहिँ म होइन हाम्रो गाउँको मुकारुङ कृषि फार्म देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो मुकारुङ कृषि फार्म है गाइस। ल अनुमति बिना सुरुमा हेर्नु होला। मुकारुङ कृषि फार्म बेलबारी छ, यलम्बर टोल। अनुमति बिना फार्मभित्र नपसिदिनु होला गाइस। ल म चाहिँ पसेँ है त भित्र प्रवेश गरियो। ल हेर्नु, ए हाम्रो त्यता फलै फलियो अनार, टर्की। ल हेर्नु, यो चाहिँ टर्कीको पोथी। अनि यता चाहिँ तपाईँको कुखुरा भन्नुहुन्छ भने लोकल कुखुराहरू सट्ट होइन। तपाईँहरूलाई लोकल कुखुरा चाहियो भने चाहिँ सम्पर्क गर्नु होला, एकदम सुपथ मूल्यमा जति भन्नुहुन्छ एक गाडीसम्म उपलब्ध गराउन सकिन्छ। यहाँ चाहिँ लगभग 2000 लोकल कुखुरा पाल्नुभएको छ हाम्रो मामाले। सबै खोरै खोरो लोकल कुखुराको सट्ट होइन। यता चित्रा पनि पाउन सक्नुहुन्छ होइन मामा? यो चाहिँ तपाईँको हाम्रो मकै हाम्रो मामा अनि दिदीले उत्पादन गर्नुभएको टर्कीलाई हेर्नुहोस्, टर्की पनि छ। तपाईँहरूलाई आवश्यक परेमा किन्न सक्नुहुन्छ। यो ड्रागन फ्रुट होइन। यसरी हाम्रो यो चाहिँ बेलबारी छ, यलम्बर टोलको मुकारुङ कृषि फार्ममा उपलब्ध छ होइन। अनि तपाईँको यसलाई हेर्नु होला, काँक्रा साँक्रा सबै सबै कुरा छ। काँक्राहरू पनि फलेको छ यसरी होइन। यता तपाईँको सुँगुर, ल हेर्नुहोस् गाई, सुँगुर बच्चा पनि जन्माएको छ यसरी होइन। यता चाहिँ सानो छ है, सुँगुर चाहिँ एकदम थोरै नै छ। अरूभन्दा यहाँ विशेष भनेको चाहिँ तपाईँको लोकल कुखुरा है गाइस। लोकल कुखुरा चाहिँ टन्न छ, लगभग 2000 कुखुरा छ होइन। सबै छोड्नु भएको छ, वरिपरि बारेर चारैतिर फिजिएको छ। कुखुरा त कति भन्नुहुन्छ, साइज साइजको कुखुराहरू छ होइन। यस्तो चल्ला पनि बिक्रीमा छ हेर्नु। यहाँ टर्कीको बच्चा रहेछ, दुईवटा, तिनवटा, चारवटा टर्कीको बच्चा पनि रहेछ। तपाईँको आँपहरू सानो बोटमा फलेको छ। ल यता पनि हेर्नु ल, यसरी चल्ला कुखुराको। यता चाहिँ अब दाना पानी, यता पनि कुखुराको चल्ला। अनि तपाईँको यता टर्कीको बच्चा, यसलाई चाहिँ अलिकति घाउ भएको रहेछ टर्कीको बच्चालाई। अहिले फेरि समय अब महले लाग्नेछ। ल हेर्नु, अब यता फेरि कुखुरा साइज साइजको कुखुराहरू छ। मकैबारी। ल हेलो गाइस, भिडियोलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। आजको मेरो भिडियो कस्तो लाग्यो होइन, कमेन्ट चाहिँ गर्नु होला। अनि आजलाई यहीँ स्थगित गर्दै भिडियोलाई अन्त्य गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै ल है त गाइस।